समग्रतामा बजेट धेरै हदसम्म ठिक छ। 1530 अरबको बाट हामी 1860 भनेको झन्डै 22% वृद्धिको आकाङ्क्षा राखेका छौँ। त्यो धेरै महत्त्वाकाङ्क्षी होइन, सन्तुलित नै देखिन्छ। यो नेपालको पछिल्लो बजेटको राजस्व वृद्धिको दरसँग हेऱ्यो भने त्यो सन्तुलित नै देखिन्छ। गत वर्षको बजेट झन्डै 30% वृद्धि हुँदाखेरि मैले अत्यन्त महत्त्वाकाङ्क्षी हो भनेर यही रोस्ट्रमबाट बोलेको थिएँ। त्यो अर्थमा धेरै हदसम्म अर्थमन्त्रीज्यूले सन्तुलित बजेटको परिकल्पना गर्ने प्रयास गर्नुभएको छ। हाम्रो राजस्वका स्रोतहरूमध्ये अनुदानको हिस्सा अत्यन्त ठुलो देखिन्छ। हिजोसम्म जम्मा हामीले 3 अरबको हाराहारीमा मात्रै अनुदान पाएका छौँ, तर अहिलेको बजेटले 52 अरब उठाउने लक्ष्य लिएको छ। त्यो अत्यन्त गाह्रो देखिन्छ। साथसाथै ऋणको निर्भरता बढेको छ। झन्डै हाम्रो अहिलेको बजेटको 20% हिस्सा वित्तीय व्यवस्थापनमा छ, अर्थात् हामीले खर्च गर्ने 100 रुपियाँमा 20 रुपियाँ हामी ऋण तिर्न खर्च गर्दैछौँ। त्यो चिन्ताजनक छ। ऋण आफैमा खराब होइन, ऋण लिएर हामीले उत्पादन र गर्न सक्ने क्षेत्रहरूमा लगानी गर्दा त्यसले राम्रो प्रतिफल दिन्छ। देश विकसित मुलुकहरूको जिडिपीसँग तुलना गर्यो भने ऋणको प्रतिशत निकै माथि छ, हाम्रो कम छ, तर पनि हाम्रो त्यो ऋण चाहिँ सही ठाउँमा प्रोडक्टिभिटीमा नलागेको देखिन्छ। बजेटले अर्थमन्त्रीज्यूले जसरी 5 उद्देश्य, 5 प्राथमिकता र 5 क्षेत्रलाई बजेटमा राख्नु भएको छ, त्यसले स्पष्ट मार्गनिर्देशन गर्न खोजेको पनि देखिन्छ। यसलाई एकदम राम्रोसँग प्याकेज गरिएको छ। तर एउटा महत्त्वपूर्ण विषय छुटेको जस्तो मलाई लाग्छ त्यो प्राथमिकतामा। आज जुन 5 हो, विश्व वातावरण दिवस पनि हो। जलवायु परिवर्तनका नकारात्मक असरहरू देखिएको छ। नेपालगञ्ज, धनगढी लगायतका सहरहरूमा आज हामी 42-45 डिग्री तापक्रमको कुराहरू गरिरहेका छौँ। 2000-3000 मिटरसम्म लामखुट्टे पुगेको छ। त्यसले पब्लिक हेल्थमा ल्याउन सक्ने ठुलो क्राइसिस छ अगाडि, हाम्रो अगाडि। पानीको हाहाकार जताततै छ, तर यो जलवायु परिवर्तनबाट ल्याइएको आएका चुनौती र त्यसका सम्भावनाहरूलाई बजेटले स्पष्ट रूपमा समेट्न सकेको छैन। यसलाई हामीले समेट्न सकेको भए अझै राम्रो हुन्थ्यो होला। सूचना प्रविधिको क्षेत्रलाई अत्यन्त राम्रोसँग समेट्न खोजेको छ, उत्साहजनक लागेको छ। काठमाडौँ र बुटवलको नलेज पार्कको अवधारणा र 3 वर्षसम्म निःशुल्क स्थान दिन सक्ने उद्यमीहरूलाई त्यसले प्रोत्साहित गर्नेछ। पर्यटनमा 16 लाख को लक्ष्य अत्यन्त महत्त्वाकांक्षी लागेको छ। 60% ग्रोथ नेपालको पर्यटन इन्डस्ट्रीमा देखिँदैन, औसत 10% मात्रै हो। त्यसले गर्दा त्यो अत्यन्त महत्त्वाकांक्षी छ। निजगढदेखि रोल्पासम्म हामीले एयरपोर्ट बनाउने कुरा गरेका छौँ, तर एयर कनेक्टिभिटी बलियो कसरी बनाउने, नेपाली एयरलाइन्सलाई बलियो कसरी बनाउने भन्ने कुरा समेटिएकै छैन। पर्यटक कताबाट आउने हो नि एयरलाइन्स नहुँदाखेरि अथवा हाम्रै एयरलाइन्स बलियो नहुँदा। भरतपुर, बुटवल, पोखराको जुन इकोनोमिक ट्रायङ्गल अथवा ग्रोथ ट्रायङ्गलको परिकल्पना गरिएको छ, त्यो पनि अत्यन्त आशाजनक देखिन्छ। साथसाथै विभिन्न कोरिडोर, गार्मेन्टदेखि मार्सी कोरिडोरसम्मको अवधारणा पनि यदि हामीले राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यो पनि राम्रो देखिन्छ। साथै स्टार्टअप बोर्ड र स्टार्टअप फन्ड झन्डै 100 करोड 1 अरबको स्टार्टअप फन्ड उत्साहजनक छ। साथसाथै इन्क्युबेसनको आइडिया र प्राइभेट इक्विटी फन्डमा ब्याङ्कहरूले लगानी गर्नुपर्ने कुराले हामी उद्यमीहरूलाई विशेषतः यसले एकदमै राम्रो सहयोग गर्न सक्छ। रोजगार ब्याङ्कको अवधारणा र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सिपसँग जोड्ने अवधारणाले थप उद्यमशीलता र रोजगारलाई वृद्धि गर्न सक्ने देखिन्छ। विद्यार्थी परिचय पत्र र एनआइडीसँग जोड्ने कुरा पनि राम्रो आएको छ। साथसाथै तर एउटा समस्या रिङ अलिकति छोटो देखिएको रिङ रोड बाहिरका क्षेत्रहरूमा खानेपानीको अभावको बारे बजेटले स्पष्टसँग मार्गनिर्देशन गर्न सकेको छैन। साथै शिक्षाको बजेट पनि झन्डै आकारमा ठुलो भए पनि 203 अरब हेर्दा पनि धेरै सङ्ख्या 80% शिक्षक तलबमा नै खर्च हुन्छ। त्यसले गर्दाखेरि सुधारको लागि नयाँ थप बजेट आएको देखिएन। नीति तथा कार्यक्रममा उल्लेखित प्राथमिकताहरूलाई प्राप्त गर्नको लागि हामीले कस्तो विधेयक पारित गर्ने, कस्तो कानुन बनाउने भन्ने कुरा पनि अर्थमन्त्रीज्यूबाट अब आयो भने हामीले खोजेका लक्ष्यहरू प्राप्त गर्न सकिन्छ होला भन्दै मैले आफ्नो कुरा अन्त्य गरेँ। धन्यवाद।